तपाईँको बारेमा भन्नुहोस् न आफ्नो।
अब म हजुर अहिले 76 वर्ष भएँ।
हजुर।
76 वर्ष भएँ। म रिटायर्ड कर्मचारी पनि हुँ।
हजुर।
40 वर्ष सरकारी सेवामा बसेर रिटायर हुने बित्तिकै रिटायर पनि के गरेँ भने मेरो अब पेन्सन र त्यहाँबाट पेन्सन र तलब बराबरी हुने भएपछि मैले त्यो राजीनामा दिएर सबै सुविधा दिएर घर आएपछि 1-2-4 महिना त्यहाँबाट 6 महिना अब उता गएर आउँ, धर्म गरौँ भनेर तीर्थव्रत गरेँ।
हजुर।
तीर्थव्रत गएपछि आफ्नो सम्पत्ति व्यवस्थित गरौँ भनेर व्यवस्थित गर्न सुरुवात गरेँ। चिया बगान गरेँ। चिया बगानमा म सफल हुन मलाई दिएन है, म माथि त्यहाँबाट के हमला भयो, सफल हुन दिएन। चिया बगान सफल हुन नसके पछाडि त्यहाँनिर म केही दिन पिछली यताउता त्यहाँ छटपट गरेर अलिकता स्थिर नेपालमा नहुन्जेलसम्म मैले केही गर्न सकिनँ। त्यस पछाडि अहिले बेकारमा बस्दिनँ, म बुढो भएको छुइनँ, म चाहिँ के गर्न सक्छु भने still I have some speed.
कति वर्ष हुनुभयो दाइ?
76 भयो हजुर, 76 वर्ष 77 लाग्न आँटेँ।
76 हुनुभयो। अनि यो जस्तो अब वरिपरि एकदम रमाइलो घाँस फार्म छ, गाईहरू छन् होइन, हेर्दै रमाइलो लाग्ने। अहिले कतिवटा गाईहरू होला दाइकोमा?
मसँग 75वटा गाई छन्, 36वटा कोरेली छन्, अरू त्यहाँनिर के अरे 30वटा त्यहाँनिर के अरे माउ छन्, अनि अरू बाछा बाछी बहर छन् 3-4वटा, अरू साना दुध खाने कोरेली 6-7वटा गर्दाखेरि 75वटा छन्।
हजुर। हजुर। हजुर।
75वटा 19-20वटा दुध दिन्छन्।
कति वर्ष भयो दाइले यो थालेको?
अब मैले छाडेको पहिले त पर त्यहाँ यो उसमा थियो, पर चोकमा, यो एयरपोर्ट मोडमा थियो।
हजुर।
त्यहाँको जमिन अलि त्यहाँ त कमर्सियल ल्यान्ड भएन, त्यहाँको जमिन बेचेर यहाँ छरेको 3 वर्ष भयो यहाँ आएको।
हजुर।
यो रुख रोपेको छु, रुख यता दायाँ बायाँपट्टि हेर्नु कत्रा हुँदो रहेछन् यो मल खादमा भनेर।
हजुर।
अनि आफ्नो बुद्धि र विवेकले त्यहाँनिर जानेसम्म यसो मिहिनेत गरेर लक्ष्मीको सेवा पनि हुने, गाईको सेवा गरेपछि अलिकता मलाई कता कता सुनेको गाईको त्यहाँनिर हावा उल्ले त्यहाँनिर शुद्ध दुध खानु, शुद्ध दुध दिनु धर्म पनि हो मेरो यो उमेरमा।
हजुर। हजुर।
त्यस कारण म शुद्ध दुध खान्छु, शुद्ध दुध बेच्छु। म एक पैसा एक थोपा पानी पनि हाल्दिनँ, केही पनि गर्दिनँ।
यो विराटनगर कति नम्बर वार्ड हो दाइ?
यो विराटनगर 5 कि 6 हो है?
5 नम्बर वार्ड।
5 हजुर, हजुर।
अनि अरू आफ्नै उमेरका अरू साथीभाइहरूलाई के भन्नुहुन्छ दाइले?
अब साथीभाइहरू बुढो भएँ भनेर हैरान भएर म रोगी भएँ चिन्ता गरेर बस्नुभन्दा एक्टिभ जीवन, सक्रिय जीवन बिताउनु राम्रो। सक्रिय जीवन बिताउँदाखेरि स्वस्थ होइन्छ, इनर्जी आउँछ, स्पिड गर्नुपर्छ, चिन्ता गर्नु हुँदैन, फिक्री गर्नु हुँदैन, गरेर खानुपर्छ, देखाइदिनुपर्छ। हाम्रो बुढाहरूको तागत कति हुन्छ। हामीले यत्रो वर्षसम्म, मैले 40 वर्ष जागिर खाएँ, एलडिओ भएँ, सिडिओ भएँ, त्यहाँबाट सिडिओ भएँ, आयोगमा गएँ, आयोगमा काम गरेँ, मालमा बसेँ, भूमि प्रशासक भएँ, यी विभिन्न पदमा बसेको हाम्रो अनुभवले हामीले अरूलाई केही, सरकारले हाम्रो अनुभव लिएर केही कुरा गरे राम्रो हुने हो। अब सरकारले त्यहाँ त हामीलाई वृद्धाश्रम खोल्दा वृद्धामा रखाउनुको केही मतलब छैन। अझै पनि स्पिड भएको हामी जस्ता यी बुढाहरू पनि पाइन्छन् र त्यहाँनिर हामीले त्यहाँनिर अझै 90 वर्ष 95 वर्षसम्म म के गर्न सक्छु भन्ने मलाई हिम्मत छ। र म रोगी भएँ, म क्यान्सरको रोग पनि, क्यान्सर पनि लाग्यो मलाई, दबाई गराएँ। अहिले त्यहाँनिर विभिन्न किसिमको रोग छ, भए तापनि म अझै हिम्मत गरेर अरू केही गर्न सक्छु भनेर गाई पालनमा मैले जो जुलुम गरेको छु। अब यही गाई पालनमा गर्दा धेरै कुराहरूको आउँदो रहेछ। गाईलाई घाँस कताबाट ल्याउने, घाँस खेती कसरी गर्ने, मल थुप्रो हुन्छ, त्यो मल केमा प्रयोग गर्ने, त्यहाँबाट गोबर ग्यास बनाउने, बिजुली निकाल्ने, त्यो मलबाट अर्ग्यानिक खेती गर्ने, विभिन्न के गर्न सकिन्छ त भनेर म त्यसको मलाई प्राविधिक ज्ञानको अलिक खाँचो भएको हुनाले मैले हजुरहरूकोमा निवेदन गरेको हो। मलाई प्राविधिक ज्ञानमा सपोर्ट गरिदिनु पर्यो। यो उमेरको मान्छे यसो त्यहाँनिर के भने आउँदाखेरि हजुरले राम्रो इज्जत र सम्मान दिने गरेको छ। मैले पुग्ने बित्तिकै त्यहाँ हाकिम साहबले रेस्पोन्स गरिदिनु भयो। गाडी नआउँदाखेरि पनि एउटा मोटरसाइकल लिएर खोज्दै यो टाढा कुनामा आइदिनु भयो। हाकिम साहबलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै त्यहाँबाट अब यस्ता हामी जस्तालाई धेरै सहयोग गरिदिनुहोस्। अब हामी जस्तालाई केही गर्ने मौका दिनुहोस्, सिकाइदिनुहोस्, सधाइदिनुहोस्। अनि यो त्यहाँ त मुलुकको बुढाबुढीको त्यहाँ त सम्मान पनि हुन्छ, इज्जत पनि हुन्छ। बुढाबुढीले त्यहाँ त केही गरेर देखाउने एउटा प्रेरणाको स्रोत पनि बन्न सकिन्छ। यी प्रसङ्गमा आज मेरो त्यहाँ ठुलो बुवाको छोरा भाइ पनि आएको छ, पनि राम्रो झापाको किसान हो, झापाली किसान हो। माछा खेती गरिरहेछ झापामा। के के पुरस्कार लिन्छ हौ कान्छा तैँले? के के लिछ अरे?
मैले एउटा एरिलिटर पाएँ, एउटा मकै छोडाउने पाएँ।
म पायो। अनि कति पैसा र अनुदान माछामा
हाट क्यास मैले 4-5 लाख रुपियाँ पाएँ।
पाएँ? अर्को पायो अरे यसले। अनि यहाँ आएर मेरोमा आइज न, आज हाकिम साहब आउनुहुन्छ, अनि यसो कुराकानी भेट्न पनि हुन्छ, गफ पनि गर्नुहुन्छ भनेर मलाई समय बिताउन लिएर आएको।
हजुर, धन्यवाद दुईजना।
आज आइरहेको
यो उमेरमा तपाईँहरूको जोस र जाँगरलाई सलाम छ र धेरैको उदाहरण नमुना बन्नु होला।
हस्, हामी पनि हार्दिक साथ आउनुहुन्छ भनेर बडो खुसीको साथ तपाईँहरूले पनि आइदियो,
अब यो बेसमा एउटा त्यहाँनिर यो मेरो भाइ मेरो रसिक छ, एउटा एक दुईवटा त्यहाँनिर गीत सुनिहाल्नुहुन्छ भने कति रमाइलो गरेर गीत गाइदिन्छ उसले। विभिन्न 6 भाषा 7 भाषामा गीत गाइदिन्छ, सुन्नुहुन्छ भने हजुरले सुनिहालौँ। हामी यस्तो रमाइलो पनि गर्छौँ, गाइदिनुपर्छ कान्छा भाइ, गाइदिए त।
भइहाल्यो।